अब अर्को, उसले मलाई रुवाइनन्। She did not make me cry. She did not make me cry. अब हामी भन्छौँ उनले बच्चालाई सुताउनु भयो। अंग्रेजीमा कसरी भन्ने होला त यो? She made the child sleep. हामीले she make the child sleep किन भनेनौँ? किनकि त्यो गलत हुन्छ, यो पास्ट फर्ममा छ, त्यसैले she made the child sleep भन्यौँ, हामीले मेड प्रयोग गर्यौँ। हुन त he she सँग मेक्स प्रयोग गर्नुपर्छ, तर पास्ट फर्ममा भन्दा चाहिँ मेड मात्र हुन्छ, मेड्स हुँदैन है। She made the child sleep. जस्तै अब उसले उसलाई दौडाउँछ। He makes him run. He make him run भन्न मिल्दैन है। He she पछि makes. He makes him run. र अघि जस्तै अब पास्ट फर्म हो भने चाहिँ उसले मलाई झुटो बोल्न लगायो। He made me tell a lie. He made me tell a lie. म रविलाई त्यहाँ जान लगाउँछु। अंग्रेजीमा हामी यसलाई सजिलै भन्छौँ I will make Ravi go there. I will make Ravi go there. जस्तै अब यो अर्को वाक्य, हामी उसलाई यो गर्न लगाउन सक्छौँ। अंग्रेजीमा We can make him do this. We can make him do this. उहाँले मलाई यो गर्न लगाइरहनु भएको छ। अंग्रेजीमा भन्दा He is making me do this. लगाइरहनु भएको छ, त्यसैले making. He is making me do this. कसैले त उसलाई रुवायो। Someone made him cry. Someone made him cry. ऋषभले त मलाई लेख्न लगाउँछ। अंग्रेजीमा भन्दा Rishabh makes me write. Rishabh makes me write. सीताले मलाई आफ्नो काम गराउँछिन्। अंग्रेजीमा भन्दा Sita makes me do her work. Sita makes me do her work. अर्को अब उसले मलाई मोमो खान लगाउँछ। He makes me eat momo. He makes me eat momo. अर्को पनि वाक्य हेरौँ। रमेशले मलाई बियर पिउन लगाउन खोज्दैछ। कसरी भन्ने अंग्रेजीमा? Ramesh is trying to get me to drink beer. गराउन खोज्दै मात्र छ, गरिसकेको छैन। Ramesh is trying to get me to drink beer. तिमीले मलाई उसलाई कुट्न लगायौ। You made me beat him. You made me beat him. अर्को वाक्य यस्तै, मैले आफ्नी बहिनीलाई खाना पकाउन लगाएँ। I made my sister cook food. I made my sister cook food. अर्को पनि पास्ट फर्ममा हेरौँ। उनले मलाई खुसी बनाइन्। She made me happy. She made me happy. अब हामी एउटा राम्रो वाक्य हेरौँ। मेरो बुवाले मलाई बुझाउनु भयो। My father made me understand. My father made me understand. अब हामी यही कुरा आफ्नो तरिकाले भनौँ। म उसलाई बुझाउने छु। I will make him understand. अघि न पास्ट फर्म, अहिले चाहिँ पास्ट फर्म छैन। I will make him understand. राजले सबै भाँडा उनलाई माझ्न लगायो।
Raj made her do all the dishes. Do the dishes भनेको भाँडासाँडा माझ्नु हो। Raj made her do all the dishes. अब तपाईँ भन्नुहुन्छ, म तिमीलाई यो गर्न लगाउँदिन। I will not make you do it. किनकि मानौ तिमीले सक्ने खालको चिज होइन यो। I will not make you do it. अब यो मैले उनलाई केही पैसा कमाउन लगाएँ। I made her earn some money. I made her earn some money. उनले चाहिँ के गरे? उनले सबैलाई बुझाए। He made everyone understand. He made everyone understand. उनले मलाई कराइन्। कसरी भन्छौँ हामी यो? She made me wait. She made me wait. कुर्न लगाइन् भन्न खोजेको। अब अहिलेसम्म हामीले त make me do something, make you do something इत्यादि हेरिरहेका छौँ। अब यो हेरौँ है, अर्को अर्थमा जाउँ त मेकको साधारण अर्थमा। म उसको लागि केक बनाउने छु। I will make a cake for him. Make भनेको बनाउनु पनि हुन्छ साधारण अर्थमा। I will make a cake for him. र अब पास्ट फर्ममा यो उनले तिम्रो लागि बनाएकी हुन्। She has made this for you. She has made this for you. Made, make भनेको बनाएको। अघि नै हामीले अर्कै तरिकाले प्रयोग गर्यौं, अहिले अर्कै तरिकाले प्रयोग गरिरहेका छौं। यो बुझ्नु एकदमै जरुरी हुन्छ। यो हाम्रो लागि उसले बनाउनेछ। He will make it for us. He will make it for us. यो चाहिँ के चलिरहेको छ त? कसैको लागि केही बनाउनु अथवा बनाएको। मेक अथवा made plus for. Make for you, तिम्रो लागि बनाएको। मेड फर हर, उनको लागि बनाएको। ल अगाडि बढौं। रिताले यो मेरो लागि मात्रै बनाएकी हुन्। Rita made this just for me. Just for me भनेको मेरो लागि मात्र, अरू कसैलाई होइन। Rita made this just for me. मानौ अब यो तिम्रो लागि होइन भन्न This is not for you. This is not for you. शीलाले हाम्रो लागि केही बनाउँदैछिन्। Sheila is making something for us. के बनाउँदैछिन् त थाहा छैन, केही चाहिँ बनाउँदैछिन्। Sheila is making something for us. तर उनले तिम्रो लागि केही बनाउने छैनन्। She will not make anything for you. She will not make anything for you. यो उनीहरूले मेरो लागि बनाए। They made it for me. They made it for me. मैले चाहिँ यो आफ्नी आमाको लागि बनाएको हो। I made it for my mother. I made it for my mother. मैले यो अरू कसैको लागि पनि बनाएको होइन। अङ्ग्रेजीमा कसरी भन्ने अब यो? I did not make it for anyone else. I did not make it for anyone else. अब अर्को, उसले मलाई रुवाइनन्। She did not make me cry. She did not make me cry. अब हामी भन्छौँ उनले बच्चालाई सुताउनु भयो। अङ्ग्रेजीमा कसरी भन्ने होला त यो? She made the child sleep. हामीले she make the child sleep किन भनेनौँ? किनकि त्यो गलत हुन्छ।
यो पास्ट फर्ममा छ, त्यसैले she made the child sleep भन्यौँ हामीले, मेड प्रयोग गर्यौँ। हुन त he शीसँग मेक्स प्रयोग गर्नुपर्छ, तर पास्ट फर्ममा भन्दा चाहिँ मेड मात्र हुन्छ, मेड्स हुँदैन है। She made the child sleep. जस्तै अब उसले उसलाई दौडाउँछ। He makes him run. He make him run भन्न मिल्दैन है। He she पछि makes. He makes him run. र अघि जस्तै अब पास्ट फर्म हो भने चाहिँ उसले मलाई झुटो बोल्न लगायो। He made me tell a lie. He made me tell a lie. म रविलाई त्यहाँ जान लगाउँछु। अङ्ग्रेजीमा हामी यसलाई सजिलै भन्छौँ, I will make Ravi go there. I will make Ravi go there. जस्तै अब यो अर्को वाक्य, हामी उसलाई यो गर्न लगाउन सक्छौँ। अङ्ग्रेजीमा we can make him do this. We can make him do this. उहाँले मलाई यो गर्न लगाइरहनु भएको छ। अङ्ग्रेजीमा भन्दा he is making me do this. लगाइरहनु भएको छ, त्यसैले making. He is making me do this. कसैले त उसलाई रुवायो। Someone made him cry. Someone made him cry. ऋषभले त मलाई लेख्न लगाउँछ। अङ्ग्रेजीमा भन्दा Rishabh makes me write. Rishabh makes me write. सीताले मलाई आफ्नो काम गराउँछिन्। अङ्ग्रेजीमा भन्दा Sita makes me do her work. Sita makes me do her work. अर्को अब उसले मलाई मोमो खान लगाउँछ। He makes me eat momo. He makes me eat momo. अर्को पनि वाक्य हेरौँ। रमेशले मलाई बियर पिउन लगाउन खोज्दैछ। कसरी भन्ने अङ्ग्रेजीमा? Ramesh is trying to get me to drink beer. गराउन खोज्दै मात्र छ, गरिसकेको छैन। Ramesh is trying to get me to drink beer. तिमीले मलाई उसलाई कुट्न लगायौ। You made me beat him. You made me beat him. अर्को वाक्य यस्तै, मैले आफ्नी बहिनीलाई खाना पकाउन लगाएँ। I made my sister cook food. I made my sister cook food. अर्को पनि पास्ट फर्ममा हेरौँ। उनले मलाई खुसी बनाइन्। She made me happy. She made me happy. अब हामी एउटा राम्रो वाक्य हेरौँ। मेरो बुवाले मलाई बुझाउनु भयो। My father made me understand. My father made me understand. अब हामी यही कुरा आफ्नो तरिकाले भनौँ। म उसलाई बुझाउनेछु। I will make him understand. अघि न पास्ट फर्म, अहिले चाहिँ पास्ट फर्म छैन। I will make him understand. राजले सबै भाँडा उनलाई माझ्न लगायो। Raj made her do all the dishes. Do the dishes भनेको भाँडासाँडा माझ्नु हो। Raj made her do all the dishes. अब तपाईँ भन्नुहुन्छ, म तिमीलाई यो गर्न लगाउँदिन। I will not make you do it. किनकि मानौ तिमीले सक्ने खालको चिज होइन यो। I will not make you do it.
अब यो मैले उनलाई केही पैसा कमाउन लगाएँ। I made her earn some money. I made her earn some money. उनले चाहिँ के गरे? उनले सबैलाई बुझाए। He made everyone understand. He made everyone understand. उनले मलाई कराइन्। कसरी भन्छौँ हामी यो? She made me wait. She made me wait. कुर्न लगाइन् भन्न खोजेको। अब अहिलेसम्म हामीले त make me do something, make you do something इत्यादि हेरिरहेका छौँ। अब यो हेरौँ है, अर्को अर्थमा जाउँ त मेकको साधारण अर्थमा। म उसको लागि केक बनाउने छु। I will make a cake for him. Make भनेको बनाउनु पनि हुन्छ साधारण अर्थमा। I will make a cake for him. र अब पास्ट फर्ममा यो उनले तिम्रो लागि बनाएकी हुन्। She has made this for you. She has made this for you. Made, make भनेको बनाएको। अघि नै हामीले अर्कै तरिकाले प्रयोग गर्यौं, अहिले अर्कै तरिकाले प्रयोग गरिरहेका छौं। यो बुझ्नु एकदमै जरुरी हुन्छ। यो हाम्रो लागि उसले बनाउनेछ। He will make it for us. He will make it for us. यो चाहिँ के चलिरहेको छ त? कसैको लागि केही बनाउनु अथवा बनाएको। मेक अथवा made plus for. Make for you, तिम्रो लागि बनाएको। मेड फर हर, उनको लागि बनाएको। ल अगाडि बढौं। रिताले यो मेरो लागि मात्रै बनाएकी हुन्। Rita made this just for me. Just for me भनेको मेरो लागि मात्र, अरू कसैलाई होइन। Rita made this just for me. मानौ अब यो तिम्रो लागि होइन भन्न This is not for you. This is not for you. शीलाले हाम्रो लागि केही बनाउँदैछिन्। Sheila is making something for us. के बनाउँदैछिन् त थाहा छैन, केही चाहिँ बनाउँदैछिन्। Sheila is making something for us. तर उनले तिम्रो लागि केही बनाउने छैनन्। She will not make anything for you. She will not make anything for you. यो उनीहरूले मेरो लागि बनाए। They made it for me. They made it for me. मैले चाहिँ यो आफ्नी आमाको लागि बनाएको हो। I made it for my mother. I made it for my mother. मैले यो अरू कसैको लागि पनि बनाएको होइन। अङ्ग्रेजीमा कसरी भन्ने अब यो? I did not make it for anyone else. I did not make it for anyone else. अब अर्को, उसले मलाई रुवाइनन्। She did not make me cry. She did not make me cry. अब हामी भन्छौँ उनले बच्चालाई सुताउनु भयो। अङ्ग्रेजीमा कसरी भन्ने होला त यो? She made the child sleep. हामीले she make the child sleep किन भनेनौँ? किनकि त्यो गलत हुन्छ, यो पास्ट फर्ममा छ। त्यसैले she made the child sleep भन्यौँ, हामीले मेड प्रयोग गर्यौँ। हुन त he शीसँग मेक्स प्रयोग गर्नुपर्छ, तर पास्ट फर्ममा भन्दा चाहिँ मेड मात्र हुन्छ, मेड्स हुँदैन है। She made the child sleep. जस्तै अब उसले उसलाई दौडाउँछ। He makes him run. He make him run भन्न मिल्दैन है। He she पछि makes. He makes him run.
र अघि जस्तै अब पास्ट फर्म हो भने चाहिँ उसले मलाई झुटो बोल्न लगायो। He made me tell a lie. He made me tell a lie. म रविलाई त्यहाँ जान लगाउँछु। अङ्ग्रेजीमा हामी यसलाई सजिलै भन्छौँ, I will make Ravi go there. I will make Ravi go there. जस्तै अब यो अर्को वाक्य, हामी उसलाई यो गर्न लगाउन सक्छौँ। अङ्ग्रेजीमा We can make him do this. We can make him do this. उहाँले मलाई यो गर्न लगाइरहनु भएको छ। अङ्ग्रेजीमा भन्दा He is making me do this. लगाइरहनु भएको छ, त्यसैले making. He is making me do this. कसैले त उसलाई रुवायो। Someone made him cry. Someone made him cry. ऋषभले त मलाई लेख्न लगाउँछ। अङ्ग्रेजीमा भन्दा Rishabh makes me write. Rishabh makes me write. सीताले मलाई आफ्नो काम गराउँछिन्। अङ्ग्रेजीमा भन्दा Sita makes me do her work. Sita makes me do her work. अर्को अब उसले मलाई मोमो खान लगाउँछ। He makes me eat momo. He makes me eat momo. अर्को पनि वाक्य हेरौँ। रमेशले मलाई बियर पिउन लगाउन खोज्दैछ। कसरी भन्ने अङ्ग्रेजीमा? Ramesh is trying to get me to drink beer. गराउन खोज्दै मात्र छ, गरिसकेको छैन। Ramesh is trying to get me to drink beer. तिमीले मलाई उसलाई कुट्न लगायौ। You made me beat him. You made me beat him. अर्को वाक्य यस्तै, मैले आफ्नी बहिनीलाई खाना पकाउन लगाएँ। I made my sister cook food. I made my sister cook food. अर्को पनि पास्ट फर्ममा हेरौँ। उनले मलाई खुसी बनाइन्। She made me happy. She made me happy. अब हामी एउटा राम्रो वाक्य हेरौँ। मेरो बुवाले मलाई बुझाउनु भयो। My father made me understand. My father made me understand. अब हामी यही कुरा आफ्नो तरिकाले भनौँ। म उसलाई बुझाउनेछु। I will make him understand. अघि न पास्ट फर्म, अहिले चाहिँ पास्ट फर्म छैन। I will make him understand. राजले सबै भाँडा उनलाई माझ्न लगायो। Raj made her do all the dishes. Do the dishes भनेको भाँडासाँडा माझ्नु हो। Raj made her do all the dishes. अब तपाईँ भन्नुहुन्छ, म तिमीलाई यो गर्न लगाउँदिन। I will not make you do it. किनकि मानौ तिमीले सक्ने खालको चिज होइन यो। I will not make you do it. अब यो मैले उनलाई केही पैसा कमाउन लगाएँ। I made her earn some money. I made her earn some money. उनले चाहिँ के गरे? उनले सबैलाई बुझाए। He made everyone understand. He made everyone understand. उनले मलाई कराइन्। कसरी भन्छौँ हामी यो?
She made me wait. She made me wait. कुर्न लगाइन् भन्न खोजेको। अब अहिलेसम्म हामीले त make me do something, make you do something इत्यादि हेरिरहेका छौँ। अब यो हेरौँ है, अर्को अर्थमा जाउँ त मेकको साधारण अर्थमा। म उसको लागि केक बनाउने छु। I will make a cake for him. Make भनेको बनाउनु पनि हुन्छ साधारण अर्थमा। I will make a cake for him. र अब पास्ट फर्ममा यो उनले तिम्रो लागि बनाएकी हुन्। She has made this for you. She has made this for you. Made, make भनेको बनाएको। अघि नै हामीले अर्कै तरिकाले प्रयोग गर्यौं, अहिले अर्कै तरिकाले प्रयोग गरिरहेका छौँ। यो बुझ्नु एकदमै जरुरी हुन्छ। यो हाम्रो लागि उसले बनाउनेछ। He will make it for us. He will make it for us. यो चाहिँ के चलिरहेको छ त? कसैको लागि केही बनाउनु अथवा बनाएको। मेक अथवा made plus for. Make for you, तिम्रो लागि बनाएको। मेड फर हर, उनको लागि बनाएको। ल अगाडि बढौँ। रिताले यो मेरो लागि मात्रै बनाएकी हुन्। Rita made this just for me. Just for me भनेको मेरो लागि मात्र, अरू कसैलाई होइन। Rita made this just for me. मानौ अब यो तिम्रो लागि होइन भन्न This is not for you. This is not for you. शिलाले हाम्रो लागि केही बनाउँदैछिन्। Sheila is making something for us. के बनाउँदैछिन् त थाहा छैन, केही चाहिँ बनाउँदैछिन्। Sheila is making something for us. तर उनले तिम्रो लागि केही बनाउने छैनन्। She will not make anything for you. She will not make anything for you. यो उनीहरूले मेरो लागि बनाए। They made it for me. They made it for me. मैले चाहिँ यो आफ्नी आमाको लागि बनाएको हो। I made it for my mother. I made it for my mother. मैले यो अरू कसैको लागि पनि बनाएको होइन। अङ्ग्रेजीमा कसरी भन्ने अब यो? I did not make it for anyone else. I did not make it for anyone else. अब अर्को, उसले मलाई रुवाइनन्। She did not make me cry. She did not make me cry. अब हामी भन्छौँ उनले बच्चालाई सुताउनु भयो। अङ्ग्रेजीमा कसरी भन्ने होला त यो? She made the child sleep. हामीले she make the child sleep किन भनेनौँ? किनकि त्यो गलत हुन्छ, यो पास्ट फर्ममा छ। त्यसैले she made the child sleep भन्यौँ, हामीले मेड प्रयोग गर्यौँ। हुन त he शीसँग मेक्स प्रयोग गर्नुपर्छ, तर पास्ट फर्ममा भन्दा चाहिँ मेड मात्र हुन्छ, मेड्स हुँदैन है। She made the child sleep. जस्तै अब उसले उसलाई दौडाउँछ। He makes him run. He make him run भन्न मिल्दैन है। He she पछि makes. He makes him run. र अघि जस्तै अब पास्ट फर्म हो भने चाहिँ उसले मलाई झुटो बोल्न लगायो। He made me tell a lie. He made me tell a lie. म रविलाई त्यहाँ जान लगाउँछु। अङ्ग्रेजीमा हामी यसलाई सजिलै भन्छौँ I will make Ravi go there. I will make Ravi go there.
जस्तै अब यो अर्को वाक्य, हामी उसलाई यो गर्न लगाउन सक्छौं। अंग्रेजीमा We can make him do this. We can make him do this. उहाँले मलाई यो गर्न लगाइरहनु भएको छ। अंग्रेजीमा भन्दा He is making me do this. लगाइरहनु भएको छ, त्यसैले making. He is making me do this. कसैले त उसलाई रुवायो। Someone made him cry. Someone made him cry. ऋषभले त मलाई लेख्न लगाउँछ। अंग्रेजीमा भन्दा Rishabh makes me write. Rishabh makes me write. सीताले मलाई आफ्नो काम गराउँछिन्। अंग्रेजीमा भन्दा Sita makes me do her work. Sita makes me do her work. अर्को अब उसले मलाई मोमो खान लगाउँछ। He makes me eat momo. He makes me eat momo. अर्को पनि वाक्य हेरौँ। रमेशले मलाई बियर पिउन लगाउन खोज्दैछ। कसरी भन्ने अंग्रेजीमा? Ramesh is trying to get me to drink beer. गराउन खोज्दै मात्र छ, गरिसकेको छैन। Ramesh is trying to get me to drink beer. तिमीले मलाई उसलाई कुट्न लगायौ। You made me beat him. You made me beat him. अर्को वाक्य यस्तै, मैले आफ्नी बहिनीलाई खाना पकाउन लगाएँ। I made my sister cook food. I made my sister cook food. अर्को पनि पास्ट फर्ममा हेरौँ। उनले मलाई खुसी बनाइन्। She made me happy. She made me happy. अब हामी एउटा राम्रो वाक्य हेरौँ। मेरो बुवाले मलाई बुझाउनु भयो। My father made me understand. My father made me understand. अब हामी यही कुरा आफ्नो तरिकाले भनौँ। म उसलाई बुझाउनेछु। I will make him understand. अघि न पास्ट फर्म, अहिले चाहिँ पास्ट फर्म छैन। I will make him understand. राजले सबै भाँडा उनलाई माझ्न लगायो। Raj made her do all the dishes. Do the dishes भनेको भाँडासाँडा माझ्नु हो। Raj made her do all the dishes. अब तपाईँ भन्नुहुन्छ, म तिमीलाई यो गर्न लगाउँदिन। I will not make you do it. किनकि मानौ तिमीले सक्ने खालको चिज होइन यो। I will not make you do it. अब यो मैले उनलाई केही पैसा कमाउन लगाएँ। I made her earn some money. I made her earn some money. उनले चाहिँ के गरे? उनले सबैलाई बुझाए। He made everyone understand. He made everyone understand. उनले मलाई कराइन्। कसरी भन्छौँ हामी यो? She made me wait. She made me wait. कुर्न लगाइन् भन्न खोजेको। अब अहिलेसम्म हामीले त make me do something, make you do something इत्यादि हेरिरहेका छौँ। अब यो हेरौँ है, अर्को अर्थमा जाउँ त मेकको साधारण अर्थमा। म उसको लागि केक बनाउने छु। I will make a cake for him. Make भनेको बनाउनु पनि हुन्छ साधारण अर्थमा।
I will make a cake for him. र अब पास्ट फर्ममा यो उनले तिम्रो लागि बनाएकी हुन्। She has made this for you. She has made this for you. Made, make भनेको बनाएको। अघि नै हामीले अर्कै तरिकाले प्रयोग गर्यौं, अहिले अर्कै तरिकाले प्रयोग गरिरहेका छौं। यो बुझ्नु एकदमै जरुरी हुन्छ। यो हाम्रो लागि उसले बनाउनेछ। He will make it for us. He will make it for us. यो चाहिँ के चलिरहेको छ त? कसैको लागि केही बनाउनु अथवा बनाएको। मेक अथवा made plus for. Make for you, तिम्रो लागि बनाएको। मेड फर हर, उनको लागि बनाएको। ल अगाडि बढौं। रिताले यो मेरो लागि मात्रै बनाएकी हुन्। Rita made this just for me. Just for me भनेको मेरो लागि मात्र, अरू कसैलाई होइन। Rita made this just for me. मानौ अब यो तिम्रो लागि होइन भन्न This is not for you. This is not for you. शिलाले हाम्रो लागि केही बनाउँदै छिन्। Sheila is making something for us. के बनाउँदै छिन् त थाहा छैन, केही चाहिँ बनाउँदै छिन्। Sheila is making something for us. तर उनले तिम्रो लागि केही बनाउने छैनन्। She will not make anything for you. She will not make anything for you. यो उनीहरूले मेरो लागि बनाए। They made it for me. They made it for me. मैले चाहिँ यो आफ्नी आमाको लागि बनाएको हो। I made it for my mother. I made it for my mother. मैले यो अरू कसैको लागि पनि बनाएको होइन। अङ्ग्रेजीमा कसरी भन्ने अब यो? I did not make it for anyone else. I did not make it for anyone else.